ओके, जय दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
अगाडि त यो पिताम्बर र कर्माको चाहिँ मैले थोरै यो व्यापारको कुरा आएको रहेछ हिजोसम्मको, यो विषयमा थोरै बोलौँ न।
त्योभन्दा अगाडि एउटा चिज भनिदिइहाल्छु है म।
ओके दाइ।
केही समय अगाडि रिलिज भएको मेरो भतिजको फिल्म रङ्गी थियो नि त।
हजुर हजुर।
रङ्गी मलाई हलवालाहरूले चाहिँ धेरै नै अन्याय अत्याचार गरेका थिए होइन, टिकट लाखौँ टिकट काटेन भनेर सोनै नदिएका थिए होइन। त्यही रङ्गी फिल्मबाट हाम्रो सलोन बस्नेत चाहिँ होइन इन्टरनेसनल फिल्म फेस्टिभलमा एज अ हिरो नोमिनेसनमा परिरहेको रहेछ क्या, त्यो पनि जापानमा होइन। यसको लागि म पुरा रङ्गी टिमलाई बधाई दिन चाहन्छु र मेरो भतिज सलोनलाई होइन एकदमै बधाई दिन चाहन्छु। मैले तिमीहरूकै च्यानलमा रङ्गीको प्रिमियर हुँदाखेरि यो कुरो भनेको थिएँ, यदि धाँधली भएन भने रङ्गीबाट सलोनले एवार्ड पाउँछ पाउँछ हिरोमा भनेको थिएँ नि त।
हो। हो।
अब नेपालमा त प्रायः जसो धाँधली हुन्छ हेर होइन, तर इन्टरनेसनल फिल्म फेस्टिभलमा त्यो पनि जापानमा होइन रङ्गीबाट सलोन चाहिँ होइन सर्वोत्कृष्ट नायकमा नोमिनेसन भएर रहेछ होइन। एकदमै बधाई। र नेपालमा जतिसुकै अन्याय अत्याचार भयो नि अहिले विदेशमा अस्ट्रेलियामा रङ्गी सुपर हिट चलिरहेछ, जहाँ जहाँ सो भइरहेछ रङ्गीको होइन सुपर हिट गइरहेछ, हाउसफुल गइरहेछ होइन। त्यसै गरी अन्य देशहरूमा नि रङ्गी एकदमै व्यापक चलिरहेछ होइन। सलोनलाई धेरै धेरै बधाई र अहिले नोमिनेसनमा परिरहेछ टप 5मा, एवार्ड पनि जितेर आयो भतिज भन्न चाहन्छु होइन। सलोनलाई धेरै धेरै बधाई तथा रङ्गी टिमको सम्पूर्ण टिम र विशेष गरी हाम्रो निर्देशकलाई पनि होइन एकदम धेरै धेरै बधाई। उसले धेरै नै मिहिनेत गरेको थियो हाम्रो निर्देशकले पनि होइन, र सलोनले पनि धेरै मिहिनेत गरेको थियो। र त्यो जुन फुच्ची थियो नि हाम्रो के अरे आयुषी ढकाल, ऊ पनि पर्नुपर्ने हो, सायद त्यहाँ बाल कलाकारको क्याटेगोरी थिएन कि होइन, थाहा छैन होइन।
आयुष।
आयुषीको पनि काम एकदमै खत्रै थियो र नेपालमा पनि जति पनि एवार्ड हुन्छ त्यहाँ सलोन नोमिनेसन पर्छ पर्छ जस्तो लागिरहेछ होइन, धाँधली भएन भने। र आयुषी ढकाल पनि बच्चै भए पनि होइन नायिकाकै क्याटेगोरीमा नोमिनेसन पर्ने रोल छ क्या, किनभने सानो ठुलो भनेर हुँदैन क्या। जसले उसको मेन रोल रङ्गीमा आयुषी ढकाल र सलोनको छ भने किन अरू क्याटेगोरी बाल कलाकारमा लाने, नायिकामै आयुषी ढकाल पनि आउनुपर्छ होइन। रङ्गी टिमलाई फेरि पनि शुभकामना। अब जाउँ हाम्रो विषयवस्तुमा।
ओके, अब पिताम्बर र कर्माको यो व्यापारको हिजो बुधबारसम्मको चाहिँ व्यापार बक्स अफिसको चाहिँ एउटा यो आँकडा आएको छ होइन, विकास बोर्डकै हो।
अहिले विकास बोर्डले ल्यायो होइन,
यसमा चाहिँ के आयो भन्दा दुईवटा फिल्मको चाहिँ बुधबारसम्म भनेको 6 दिनको दाइ, 6 दिनको कलेक्सन 2 करोड 43 लाख ग्रस छ यो दुईवटा फिल्मको।
दुईवटा फिल्मको।
त त्यसमा चाहिँ पिताम्बरको 2 करोड 18 लाख भने कर्माको चाहिँ जम्मा 25 लाख छ दाइ।
अरे बिचल्ली भएछ त। यो के आधिकारिक जानकारी हो?
कर्माको यो आधिकारिक दाइ
अब त्यो भनेपछि होइन पिताम्बर कति 2 करोड कति 2 करोड 18 लाख भनेपछि यो बक्स अफिस रिपोर्ट विकास बोर्डबाट आउने चाहिँ मल्टिप्लेक्सहरू जहाँ जहाँ यो बक्स अफिस फिट गरेको छ नि त्यहाँको मात्र हिसाब हो होइन।
2 करोड 18 लाख हो,
पिताम्बर चाहिँ अलिकति एक्सन फिल्म भएर यो सिङ्गल थिएटरहरूमा एकदम व्यापक चलिरहेको फिल्म हो होइन। त्यो हिसाबले 2 करोड कति रे 2 करोड 18 लाख पिताम्बर भनेपछि मेरो विचारमा 4 देखि 5 करोड त्यहाँ भयो होला।
18।
कर्माको चाहिँ यो चाहिँ बिचल्ली भएर रहेछ। कर्माको खै किन के भयो, त्यो पनि एक्सन फिल्म हो होइन।
कर्माको बिजोग।
र विपिन कार्की एउटा राम्रो कलाकार पनि हो, म त एकदमै मेरो त साथीको नि भाइ अर्जुन कार्कीको होइन, एकदमै नेपाली कलाकारहरूमा ल यसको एक्टिङ हेर भनेर देखाउन मिल्ने कलाकार चाहिँ विपिन कार्की हो क्या होइन। त्यो फिल्मको बेहाल देख्दा चाहिँ होइन अलिकति दुःख लागिरहेछ होइन, तर बिस्तारै बिस्तारै आउँछ होला।
त्यो गाह्रै छ त, धेरै सो घटिसकेको छ फिल्मको पनि त्यस्तो खासै एकदमै बवाल प्रतिक्रिया आएको छैन कर्माको चाहिँ।
त्यो अलिकति मैले हुन त कर्मा मैले हेर्न पाएको छैन, तर जति मेरो साथीहरूले हेऱ्यो होइन अलिकति फिल्म हतारमा बनाएको जस्तो लागेको छ भन्ने मैले सुनिरहेको थिएँ होइन।
हो एकदम एकदम।
अलिकति हाम्रो यसको डाइरेक्टर के अरे के चौधरी, सौरभ चौधरी, उहाँको योभन्दा अगाडिको अगस्त्य पनि होइन हलमा चलिसकेपछि आधा एक घन्टा फिल्म काट्नु परेको थियो कि उहाँलाई चाहिँ अब चाहिँ होइन हलमा ल्याउनुभन्दा अगाडि नै पहिल्यै फाइनल गरेर मेहनत गरेर होइन हलमा ल्याउनु हुन म अनुरोध गर्न चाहन्छु।
सौरभ चौधरी अगस्त हो।
किनभने सौरभ चौधरीको अगस्त्यमा राम्रै काम थियो अरे भन्ने मैले सुनेको, त्यो पनि मैले फिल्म हेर्न चाहिँ पाएको छैन होइन। त्यो भएर किनभने राम्रो ट्यालेन्टहरूलाई हामीले जोगाएर राख्नुपर्छ, त्यो कारणले सौरभजीले चाहिँ होइन हतार नगर्नु हुन चाहिँ म अनुरोध गर्दछु नेक्स्ट फिल्महरूमा।
दाइ अब पिताम्बर, यो पिताम्बरको जुन कलेक्सन छ नि दाइ, अब 2 करोड हुन त धेरै दर्शकहरूले फेरि चाहिँ यो बक्स अफिसमा जति आयो त्यही नै हो भन्दा रहेछन्, किनभने कमेन्टमा पनि त्यस्तै आउँछ होइन।
र पिताम्बरलाई बधाई।
तर जस्तो अस्ट्रेलियन हल जत्रो अब त्यत्रो हल छ त्यसको चाहिँ रिपोर्ट बक्स अफिसमा आउँदैन, छुट्टै छ।
त्यही त
त्यो बाहेक त नेपालभरि कति छन् कति छन् होइन। यो 2 करोड 18 लाख भनेपछि जस्तो तपाईँले भन्नुभयो नि 4 करोड जति
यो भने चाहिँ लगभग 5 करोडको हाराहारी हो। मलाई थाहा छ नि, म के अरे मिडियाकर्मी मात्र नभएर म कलाकार पनि हो र म निर्माता पनि हो कि मलाई थाहा छ कहाँबाट कति आउँछ भनेर। किनभने यो फिल्म मल्टिप्लेक्समा त चलि नै रहेछ, तर मल्टिप्लेक्सभन्दा उग्र व्यापार त सिङ्गल थिएटरमा हो नि त होइन।
हो।
त्यो कारणले गर्दाखेरि पिताम्बरको चाहिँ होइन रियल कलेक्सन चाहिँ होइन मेरो विचारमा 5 करोड नाघिसक्यो होला, यसरी बुझ्न अनुरोध गर्दछु। तर कुरा काट्नेहरूले के के काट्छन् त्यो मलाई थाहा छैन।
धेरैले चाहिँ अब अस्ति तपाईँले बोलेपछि कमेन्टमा पनि धेरैले तपाईँको कुरालाई चाहिँ सपोर्ट गरिरहेका थिए, हो जय दाइले गर्दाखेरि यो फिल्म यति चलेको, धेरै सपोर्ट गरेको छ भनेर धेरै कमेन्टहरू आइरहेको छ क्या।
होइन त्यो त होइन, किनभने होइन मैले एउटा पब्लिसिटी चाहिँ गर्दै हो, मैले एउटा थाहा दिने मात्रै हो क्या, चैत्र 29 गते पिताम्बर आउँदैछ भनेर मैले एउटा जानकारी मात्रै गराइदिएको हो क्या।
त्यही पब्लिसिटी।
फिल्म चल्नको लागि फिल्ममै दम हुनुपर्छ क्या, मेन कुरो पिताम्बरमा दम थियो त्यही भएर चलिरहेको हो होइन। नत्र मैले त जुनसुकै फिल्मलाई पनि प्रचार गर्थेँ त्यही चल्ने भयो नि, सबैजना मौका आइहाल्छ नि त्यसपछि होइन। त्यही भएर होइन पिताम्बर मेरो कारणले चलाएन क्या, पिताम्बर कृष्णा चौलागाईकै कारणले चलायो, विशाल चौलागाईकै कारणले चलायो, पुरुषोत्तम प्रधानकै कारणले चलायो र यसको राइटर जो जो हुनुहुन्छ उहाँको कारणले चलायो, हिमाल केसीको तर्फले गर्दा चलायो जो फाइट डाइरेक्टर हुनुहुन्थ्यो होइन। अनि त्यसरी कलाकार जति पनि हुनुहुन्छ सबले एकदम उत्कृष्ट काम गर्नुभएको छ क्या। प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, अनुप विक्रम साई, हाम्रो प्रमोद अग्रहरीको कुरै नगर्नु, झन् खत्रै गरेको छ होइन। दिव्य देव, सुपुष्पा भट्ट, दिव्या रायमाझी, सुरक्षा पन्त, जति पनि कलाकार छ नि सबैले राम्रो काम गरेको छ कि। आर्यन सिग्देलले पनि होइन एउटा विशेष भूमिका गरेको छ, तर मेन खलनायकै भूमिका गरेको छ, उसले पनि आफ्नो भूमिका राम्रो तालले निभाएको छ। सबैको यो मेहनतको फल हो क्या पिताम्बर। अहिलेको यो के भन्छ पानी पनि परेछ फेरि यो के हो कुनै योपालि है, नयाँ वर्षहरूमा खासै पानी पर्दैन थियो नि। अहिले मैले त्यो यो मौसमको त्यो ऊ हेरेको थिएँ होइन, अझ 3 दिन पर्छ अरे यार। अनि यस्तो प्रतिकूल मौसमको बावजुद अहिले यो आन्दोलनको नि माहौल छ नि त, आन्दोलन देशभरि कतैतिर शैक्षिक आन्दोलन, शिक्षकहरूको आन्दोलन, कतै राजावादीको आन्दोलन होइन, अनि समाजवादी खै के के को आन्दोलन, आन्दोलनको माहौल प्रतिकूल मौसमको बावजुद पनि होइन 5-7 करोडको बिजनेस एक हप्तामा गर्नु भनेको होइन पिताम्बरको एकदमै सफलता हो। यो अझ पछाडि जान्छ किनभने वर्ड अफ माउथ यसको एकदमै राम्रो छ क्या पिताम्बरको। जसले हेऱ्यो अरे यार यो त साउथ इन्डियन मुभीलाई नै मात गर्छ भन्छ क्या जसले नि। त्यही भएर अर्को हप्तामा यो हप्तामा जति 5-6 करोडको बिजनेस गर्यो पिताम्बरले अर्को हप्ता नि यही बराबरमै गर्छ क्या। र पिताम्बर विश्वव्यापी रूपमा एकदमै उत्कृष्ट दाममा बिकिरहेको छ क्या, त्यो मलाई पनि थाहा छ फेरि। त्यो कारणले पिताम्बरले मेरो विचारमा पहिलो हप्तामै आफ्नो साउ उठाएर नाफा कमाउन थालिसकेको छ क्या। अलिकति दुःख चाहिँ मलाई त कर्मको लाग्यो, कर्म कि कर्म कर्म, किनभने विपिन कार्की मलाई एकदम मनपर्ने कलाकार हो कि। पहिला एउटा कर्म भन्ने फिल्म पनि बन्दै थियो कि, त्यसमा चाहिँ म थिएँ कि हेर्नु, त्यो फिल्म बनाएन।
ए
त्यो पहिलाको कर्म चाहिँ होइन त्यो यो के भन्छ यो मानव तस्करहरूले बनाउनु लागेको छ क्या। त्यसले एउटा चिज म भनिदिइहाल्छु होइन, त्यसले अहिले नयाँ फिल्म बनाउन आइरहेको छ अहिले नेपालमा, म त्यसको पोल खोल्नेवाला छु। त्यो बेला म भिन्दै एउटा इन्टरभ्यू गरौँला होइन। पहिला कर्ममा होइन, एकछिन हल्ला नगर्दा मेरो सिरियस कुरा भइरहेछ। पहिलाको कर्ममा हिरो को हो थाहा छ?
को?
आर्यन सिग्देल, जीवन लुइटेल, जयकिशन बस्नेत थियो क्या। युरोपमा सुटिङ भन्यो, ओहो हामी त खुसी के, आर्यन मेरो गाउँले, आर्यन र मेरो सँगै फिल्म थिएन कि, ओहो यार आर्यन र मेरो पनि फिल्म हुने भयो भन्ने भयो।
ए
जीवन लुइटेल पनि थियो, जीवन लुइटेल त्यो बेला एकदम बलिरहेको धपधपी है। हामी तिनजना एकदम मक्ख थियौँ, सबै ऊ भयो होइन, हामीले पासपोर्ट सासपोर्ट पनि बुझायौँ, युरोपको भिसा पनि लाग्यो। म युरोप घुम्नु गएको त्यो बेला त हो नि, जुन 9-10 महिना मेरो घुमाइ भएको थियो, युरोपमै बस्छु भनेर गएको, तर म नेपाल छोड्न नसकिने रहेछ।
ए
20-22वटा देश गएँ युरोपको, कहीँ टिक्न सकिनँ, म नेपालै फर्किएँ। तर म युरोप गएपछि होइन पोर्चुगल भन्ने देशमा होइन 22जना केटाहरू मलाई देखेर होइन पुरा टुई टुई 22जना त टन्नै देखिन्छ नि त युरोपको छ नि त्यो सफा सहरमा होइन, मैपट्टि आउँछ। मसँग एउटा साथी थियो क्या जीके शर्मा भन्ने, उसले मलाई किन जय सर के यार हामीपट्टि आइरहेको छ, कुट्न त आएन भन्नु पऱ्यो क्या। अनि यसो अब यत्रो मान्छे छन् होइन, भाग्न चाहिँ हुन्न हेर जिके, तिनीहरूले हान्यो भने हामी पनि हान्ने भनेर हामी पनि रेडी भएर बस्यो क्या। त्यो 22जना को रहेछ थाहा छ? त्यही कर्माकै फिल्मको नाममा हरेक साल 15 लाख, 18 लाख, 20 लाख लिएर पोर्चुगल लगेर छोडाएर रहेछ क्या।
ए
फ्रान्स हुँदै पोर्चुगल लगेर छोडाएर रहेछ क्या। त्यही निर्माता निर्देशक होइन अहिले फिल्म बनाउँदैछ है। म कुन फिल्म एकदम चर्चित नायिका खेल्दैछ अरे अहिले, एकदम विवादित नायिका होइन, अहिले कसैको नाम नलिदिउँ मैले। त्यो मानव तस्कर निर्माता निर्देशकलाई होइन, पहिला अब त्यसको फेसबुक ह्याक भयो कि मलाई थाहा छैन, नयाँ फेसबुक, पहिला त हामी फ्रेन्ड थियौँ, अहिले फ्रेन्ड रहन्छ क्या। मैले हाई भनेर पठाएको छु, हाई मानव तस्कर भनेर क्या, त्यसले हेरे पनि छैन होइन। त्यसको म बाजा बजाउनेवाला छु क्या। त्यो कुन फिल्म भने तिमीलाई थाहा पाइसक्यो होला, एकदम चर्चित नायिका, फ्लप नायिका, बेला बेलामा विवादित हुने नायिका खेल्दैछ, अहिले विभिन्न ट्रेनिङ गर्दै बसिरहेछ होइन। त्यो मानव तस्करको फिल्म हो, म प्रुफ गरिदिन्छु। जयकिशनले जे बोल्छ होइन प्रुफ बिना कहिले पनि बोल्दैन, किनभने यो मान्छेको चाहिँ म आफै प्रुफ छु क्या। त्यसमा आर्यन सिग्देलले नि बोल्ला, जीवन लुटेलले नि बोल्ला के, मलाई त पोर्चुगलमा के भन्छ भाइजना दाइ हाम्रो ग्रुपको टोली नाइके त तपाईँ हो नि भन्दै यार मलाई त। किनभने होइन अगाडि नाम मेरो रहेछ जयकिशन बस्नेत भनेर। अब आर्यन सिग्देलको नाममा कति पठाएको थियो होला, जीवन लुटेलको नाममा कति पठाएको थियो होला। आर्यन सिग्देल र जीवन लुटेलले कुरा उठाउँछ कि उठाउँदैन थाहा छैन, तिनीहरू भने पानी मरुवा हुन् होइन, पर्दाका मात्रै हिरो हुन्। तर जयकिशन बस्नेत रियल हिरो हो क्या। यिनीहरूको पनि म पोल खोल्नेवाला छु। त्यो कुन फिल्म हो भनेर होइन म पनि अध्ययन गरिरहेको छु क्या। मैले अस्ति रायन खड्की दाईको टिकटकमा पनि देखिरहेको थिएँ त्यो विभिन्न क्लिप, दर्शकहरूलाई बुझ्नलाई सजिलो होस् भनेर क्या। कहाँ छोड्छु होइन, यो यिनीहरू यी मानव तस्कर र यो नक्कली भुटानी बनाएर पठाउनेलाई जुन थुन्या थियो नि त, गृहमन्त्री उप प्रधानमन्त्रीलाई समेत थुन्या होइन। अनि यो निर्माता निर्देशक को होला, यसको हातमा पछाडि होइन नेताहरूको हात होला। यो यी नेताहरूको पनि पोल खोलिनुपर्छ क्या। यो बारम्बार आएर होइन त्यो मान्छे अहिले अमेरिका बस्छ फेरि, त्यो निर्माता निर्देशक क्या। अनि बेला बेलामा अमेरिका नै रिल्याक्स गरेर बस्ने होला क्या। अनि पैसा सिद्धियो, पैसा सिद्धिएपछि नेपाल आउने, फिल्म बनाएर जस्तो गर्ने, अनि मान्छे मानव तस्कर गर्ने होइन। ठिक छ, युरोप लओस्, नेपालमा रोजगारी छैन त्यसलाई म राम्रै मान्छु, तर पैसा किन लिने त? जति लाग्छ त्यति लिन। नेपालमा रोजगारी दिएको छैन भ्रष्टाचारी नेताहरूले, म त विदेश लाने मान्छेलाई त धन्यवाद दिन्छु, तर यो घटिया मान्छे होइन, यसले चाहिँ लाखौँ रुपियाँ लिएर होइन करोडौँ कुम्लाएर विदेश जाने, अनि नेपालीहरूलाई उता लगाएर अल्पत्र पारिदिने के। त्यो 22जनालाई मैले एक महिना पोर्चुगलमा पालेको छु। के कुरा हेर यार, युरोप जस्तो ठाउँमा बिचमा पैसा सिधेपछि म होइन बियर र वाइन मात्र खुवाइदिन्थेँ तिनीहरूलाई, किन थाहा छ त्यहाँ सस्तो हुन्थ्यो कि। एक रुपियाँ युरोमा होइन 2.5 लिटरको बियर पाइन्थ्यो कि, अनि 5 रुपियाँ युरोमा यहाँ दसौँ हजार पर्ने त्यहाँ वाइन पाइन्थ्यो। ल पैसा छैन भए भात खानुभन्दा वाइन र बियर खानु फाइदा के त्यहाँ, ल खायो भनेर सबलाई झ्याप बनाएर राख्थेँ कि म त्यहाँ। त्यो मान्छे अहिले आइरहेको छ, सलबलाइरहेको छ होइन, पख तेरीमा चिनी चियापत्ती जयकिशन यहाँ छ अहिले पनि। यिनीहरूको यस्तो छ नराम्रो पोल खोल्छ। अहिले त यहाँ 20-25वटा मात्रै क्यामेरा छ होइन, जुन पहिला पहिला म गर्थेँ नि प्रेस मिट 100वटा 150वटा क्यामेरा आएर त्यसरी यिनीहरूको पोल खोल्ने छु क्या। अब जाउँ यो पिताम्बरमा, पिताम्बरलाई एकदमै बधाई होइन। कर्मा अब खै के हो, अब कर्मावालाले नि मलाई जयकिशन दाई यसो हेल्प गरिदिनु पऱ्यो भनेर म नि प्रचार गरिदिइहाल्थेँ कि अरे होइन, यिनीहरूको ठुलो पल्टे
तर यही कुरामा कति दर्शकहरूले
एउटा। अनि तिमीले भन्यो नि पिताम्बर मैले गर्दा चलाएँ, दर्शकहरूले नि मलाई भन्छन्, म दुईचोटि फिल्म हेर्न गएँ पिताम्बर, सबले मलाई के भन्यो भने दाइ तपाईँले भने सुनेर होइन तपाईँले गरेर आ भन्थ्यो कि होला, मैले जानकारी दिएँ, त्यो आफ्नो ठाउँमा छ।
हो।
चैत 29 चैत 29 भनेर 1000 1100 1200वटा भिडियो छ कि, त्यहाँबाट एउटा प्रचार मात्रै मैले गर्दा हो, तर फिल्म चल्ने भनेको फिल्ममा दमै हुनुपर्छ कि। प्रचार त मैले रामायण पनि गरेँ, तर फ्लप भयो नि त। तर फ्लप भए पनि रामायण होइन सम्मानजनक फ्लप हो क्या।
त्यहाँ कतिले हो।
फ्लप हुँदा पनि 2 करोडको बिजनेस गरिरहेको छ नेपालमा मात्रै, नेपाल बाहिर झन् कति गरिरहेको छ। रामायणको निर्माताहरू सेफ छन् क्या। प्रचारको अहिलेको जमाना भनेको प्रचारको हो क्या। मान्छेले प्रचार गरेर के भन्छ भन्छ, कोकाको चिसो भनेकै कोका कोला भन्छन्, कोका कोलाको त प्रचारै नगरे भयो नि त, वाइवाई चाउचाउको त प्रचारै नगरे भयो नि त भनेर गरिरहेको हुन्छन्। यो फिल्मका निर्माताहरूले बुझ्दैनन् क्या। अस्ति म पिताम्बर हेर्न जाँदा नि दुई चारजना निर्माताहरू भेटाएको थिएँ होइन, अनि त्यसपछि भन्छन्, त्यसपछि कता गयो भन्छन् थाहा छैन कि, जयकिशनको पावर थाहा छैन। यो जयकिशनको पावर होइन नि त, यो मिडियाको पावर हो क्या, तिमी हाम्रो पावर हो।
हो।
किनभने म कलाकार मात्र होइन, अहिले म मिडियामा पनि छु। म मिडियामा भएपछि हाम्रो फिल्म लाइनका मान्छेहरूलाई एउटा मबाट केही सहयोग हुन्छ नि गरिदिउँ भनेर गरेन हो। कतिले मैले पिताम्बर पैसा खायो भन्छ होइन, निर्माताहरूलाई अगाडि राखेर सोधोस् न मलाई, ल पैसा खाइरे मलाई कति पैसा दियो होला त, 1200वटा भिडियो, एउटा भिडियोको 5000 मात्रै खर्च राखौँ होइन, 12 पञ्चे कति हुन्छ, 60 लाख हुन्छ यार।
60।
अनि पिताम्बरले मलाई 60 लाख दियो त होइन, वेस्ट नेपाल के हो कुरो, मान्छे उडाउनलाई जे पनि गर्छन् के। अनि मलाई सबै जस्तै कुनै पनि फिल्मले मलाई भन्दाखेरि होइन, जस्तै मिडियामा लाए पैसा तिर्दियो भने मलाई ठुलो के, जुन खाजा खाना नास्ता जुन खाइया हुन्छ नि त्यही तिर्दियो भने धन्य हुन्छ क्या, त्यही त दिँदैनन् होइन। गर्न मैले धेरै गरेको छु, फर्की फर्की गरे हो, छक्का पन्जा 5 गरे हो, फर्की फर्की मान्छे लास्टको 5 दिन अनमोल केसीहरू निस्क्यो हो, 2 महिना त मैले गरेँ हो, छक्का पन्जा 5 पनि त्यही हो।
दाइ कतिले त होइन अब यत्रो फिल्मको गरेर भनेर तपाईँ मिडियामा बोलिरहँदाखेरि यत्रो फिल्म बोल्ने अनि फेरि आफ्नै के भन्छ भतिजको फिल्ममा चाहिँ किन नगरे, किन खै त किन नचलाएको भनेर कमेन्ट धेरै आउँछ।
रङ्गीमा हो नि, मलाई भेटेर नै कतिले भनेका छन्, त्यो त मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु कि मलाई रङ्गीको चल्नुभन्दा 3 महिना अगाडिदेखि सलोनले मलाई नबोल भनेको थियो कि अब म के गर्नु त अब छोरो हो, भतिज हो होइन, ऊ आफ्नै टाइपको छ क्या।
हो।
हाम्रो घरमा सोभित दाइ र म अलि ल्याङफ्याङे छौँ, मनमा आएको कुरा भनिहाल्ने होइन, तर सलन बस्नेत र जाह्नवी बस्नेत चाहिँ होइन आफ्नै स्पेसमा बस्ने मान्छे हुन् क्या उनीहरू। उनीहरूलाई विवाद सिवाद मन पर्दैन क्या। पिताम्बरको 1200 भिडियो बनाउन सक्नेले रङ्गीमा त म 2400 बनाइदिन सक्थेँ, मान्छेलाई थाहा हुनुपर्ने न हो।
हो।
तर अहिले पिताम्बरको पब्लिसिटी देखेर सलन पनि सोच्यो होला नि त मनमा, मैले अङ्कललाई बेकार रोकेछु भनेर। यो इन्टरभ्यू हुनुभन्दा अगाडि पनि त सलनसँग मेरो कुराकानी भएन।
हो।
हालसालै एउटा पोडकास्टमा गएको थिएँ होइन, तपाईँ र सलनको सम्बन्ध बिग्रियो भने कहाँ हुन्छ, अहिले भर्खर त म सलनको बुढीलाई माइत पुऱ्याएर आएको भनेर हाम्रो करिश्मा के, सलन घरमा थिएन होइन, उसको माइतमा मैले पुऱ्याइदिएर गएको करिश्मा र सान्विकालाई भनेर इन्टरभ्यूमा भनेको छु। टाइटल के राखेको थाहा छ, सलन र जयकिशन बिच शीत युद्ध, काका भतिज बिच हानाहान भनेर टाइटल राख्थ्यो कि। अनि मान्छेले भिडियो हेर्दैनन्, टाइटल हेरेर सलन र मेरो ऊ हो भन्दो रहेछ क्या। तिमीहरूकै अगाडि मैले ह्यान्ड्सफ्रीमा सुनाएन सलनको कुरो।
हो।
मैले त्यो जापानको इन्टरनेसनल फिल्म फेस्टिभलमा उसले नोमिनी पायो भनेर उसले सलनले भनेर थाहा भयो होइन।
हो।
अहिले बोल भने बोल्दै सलनलाई फेरि पनि बधाई। नेपालमा उसलाई कसैले मान्यता दिएन सलनलाई। सलन एकदम मल्टी ट्यालेन्टेड अलराउन्डर हिरो हो क्या, जे पनि गर्नु सक्ने, डान्स पनि गर्नु सक्छ, फाइट पनि खेल्न सक्छ, एक्टिङ पनि गर्नु सक्छ। एक्टिङमा नि नवै रसको क्या, त्यो गर्न सक्ने मान्छे धेरै कम हुन्छ।
हो।
एउटा दिलीप रायमाझी छ, एउटा जयकिशन बस्नेत छ, एउटा सलन बस्नेत हो क्या।
हो।
रियलमा फेरि मेरो नाम लियो भनेर बढी खोक्छस् भन्ला, खोकेकै हो, घमण्ड साथ भनिदिन्छु। नव रसको होइन, जुनसुकै मान्छे टक्कर लिन आओस् न। अनि सलनलाई यहाँ नेपालमा कसैले मान्यता नदिए पनि इन्टरनेसनल फिल्म फेस्टिभलमा अहिले सर्वोत्कृष्ट अभिनेताकोमा नोमिनीमा परिरहेको छ क्या, विश्वभरको फिल्म आउँदाखेरि पनि। सलनलाई फेरि पनि बधाई, त्यही हो।
ल।
अनि म त्यही भन्न चाहन्छु होइन, अस्ति तिमीले पनि एउटा टाइटल हालेको थियौ, बाह्र गाउँ र पिताम्बर मैले गर्दा चलायो भनेर, त्यसको स्क्रिनसट लिँदै मलाई गाली गरिरहेको थियो क्या।
ल। हो।
त्यो मेरो त्यो के भन्छ झड्केला छोराछोरीहरू के, मैले अंश त्यहाँ दिइनँ, त्यही भएर तिनीहरूले पठायो क्या, यसो भन्छस् उनीहरूले पठाएको थियो।
ए।
मैले न हेर केटी हो भने हेर झड्केली छोरी, केटा हो भने हेर झड्केला छोरा, पहिला गएर त्यो तैँले जुन यो पठाएको छ स्क्रिनसट लिएर त्यो पुरा भिडियो हेर भने कि मैले, एउटाले त हेरेछ, सरी बा मबाट गल्ती भयो भन्यो क्या, बा त भनेन मैले थप्दै सरी दाई भन्यो, दाई अब मलाई झड्केला चाहिँ नभन्नु नै भन्यो, उसको नाम पनि भनिदिनु सक्छु तर नभनिदिनुहोस्।
हो। बा भने।
यत्तिकै मुख छाडेर गाली गरेँ है मलाई, तिम्रै त्यो ऊ स्क्रिनसट लिएछ अनि गरेर ए मामु रका पान राका पान है ऊ दिएर होइन।
हो।
त्यो चाहिँ अहिलेको हाम्रो एकजना नौ नायकको फ्यान रहेछ, मैले त्यसो फेसबुक हेरेँ नि त, अनि सर हेर्दाखेरि ए साला साइबर सेना भन्ने लाग्यो होइन। अनि त्यसपछि भने पछि हेरेछ क्या, त्यो मान्छे इमान्दार लाग्यो, त्यसले पछि मलाई फ्रेन्ड रिक्वेस्ट पठायो, मैले एक्सेप्ट गरिदिएँ त्यसलाई। अहिले त्यो मेरो साथी छ। अनि पछि त इन्टरभ्यू पुरै हेरिँदै तपाईँले त्यसो भने होइन रहेछ, पिताम्बर मैले गर्दा चलाएँ होइन, त्यो पिताम्बर फिल्मवालाहरूकै मेहनत छ भन्नुभएको रहेछ, सरी बा भन्यो त्यसपछि। त्यही।